तपाईँ नेपाली कि विदेशी? And then I will say I'm विदेशी, and then they will say होइन, झुट बोलेको, तपाईँ नेपाली हो, तपाईँ नेपाली।
अँ।
अनि त्यसपछि I need to show my नागरिकता, होइन म नेपाली होइन, म मलेसियाको नागरिक हो, मलेसियाको चेली।
आइडी कार्डै देखाउनु पर्ने भयो होइन?
हो, गाह्रो छ है।
होइन, लुक्स पनि अलि नेपाली जस्तो पनि आउँछ नि त होइन?
हो।
अँ, अलिअलि Nepali जस्तो, नेपाली भन्दा पनि अझ इन्डियन लुक्स हल्का आउँछ क्या।
Yeah, अनि everybody says to me, yeah.
कि नेपाली नै हो तपाईँ? नेपालको कुनै जिल्लामा जन्मेर त्यहाँ मलेसियामा बसेको?
हो नि हो। I get that a lot. Yeah, everybody asks me. म विदेशी, नेपाली आहिन।
अँ, नेपाल।
खानेमा सुन दिउला, नकाइमा बुलाके, इमेल गरिदिउला, छैन है हुलाके, सबलाई भन्छ, सबलाई भन्छ, मेरो माया वान पिस, मेरो स्टाइल वान पिस, मेरो माया वान पिस, मेरो स्टाइल वान पिस। मोहनी मन्त्र लाउँदैन, झुटो त बोल्न आउँदैन। हो मोहनी मन्त्र लाउँदैन, झुटो त बोल्न आउँदैन। तिमी त बसे यो मनमा, अरूको पछि पछि आउँदैन। हो तिमी त बसे यो मनमा, अरूको पछि पछि आउँदैन। कानेमा सुन दिउला, लासो नकाइमा बुलाके, इमेल गरिदिउला, छैन है हुलाके, सबलाई भन्छ, सबलाई भन्छ, मेरो माया वान पिस, मेरो स्टाइल वान पिस, मेरो माया वान पिस, मेरो स्टाइल वान पिस। यो गीत 2 महिना।
2 महिना जति प्र्याक्टिस लाग्यो है?
हजुर, तर it has been some time since I have sung this song. धेरै वर्ष म गीत नगाएको। I have not sung in a while, out of practice.
It's okay. दामी छ। And then do you know what is the meaning of this song?
Yes, of course I know. थाहा छ।
Tamang भाषै त बोल्नुहुन्छ है?
हजुर, अलिअलि।
के भन्न खोजेको गीतले?
Can I say in English?
Yes, of course.
Okay, yeah. So this song is when Keta, he wants to get his Ashyang and Angiko Chori.
अँ।
He wants to get married too, but first he is asking permission.
अँ। अँ।
So he's asking, will you give me your chori ki? Nah.
Daughter है, छोरी।
Yes, yeah.
अँ।
So Tamang boy, Nepali boy, धेरै आउँछ।
प्रपोज चाहिँ आयो कि आएन? प्रपोज पनि गर्छ होला नि केटा मान्छेहरूले है?
आए, धेरै आए।
के भन्नुहुन्छ तपाईँ उहाँहरूलाई चाहिँ? अनि प्रपोज गर्ने मान्छेहरूले के भनेर रिप्लाई फर्काउनुहुन्छ त?
अहिले म भर्खर 25, 25, अनि I'm focused on my career.
उम्,
म अहिले मेरो फोकस मेरो करियर।
उम्, अँ,
अनि soon after few years पछि, त्यसपछि I will think about बिहे।
उम्, बिहे होइन?
अहिले not now, not my focus.
उम्,
मेरो फेभरेट कोदोको रोटी। I love कोदोको रोटी, मेरो फेभरेट हो नि, मेरो फेभरेट।
को कोदोको रोटी फेभरेट हो? ल ओ my God.
कस्तो मिठो आम्मा।
हो।
ए, अनि it's very healthy also.
उम्,
एकदम मिठो लाग्छ मलाई। नेपाल कस्तो राम्रो देश, धेरै राम्रो।
अँ, उम्,
अनि नेपाल जस्तो देश अरू नै अर्को छैन।
उम्, छैन है?
छैन।
जस्तो अब कहिले आउनुभयो नेपालमा तपाईँ?
म 2 महिना अगाडि आएको, अनि अब 5 दिन मात्रै बाँकी छ।
उहुँ, अँ, 5 दिन मात्रै? अब अन्तिम चरणमा भेटेछ है हामीले।
5 दिन मात्रै। हजुर हो।
अनि जस्तो कुन कुन ठाउँ घुम्नुभयो नेपालमा?
नेपालमा म मनाङ गएको, मुस्ताङ, सुकुटी बिच, सिन्धुपाल्चोक, काभ्रे पनि गएको बसमा।
उम्, अँ, अँ, सुकुटी बिचमा। अँ,
अनि त्यसपछि अर्को कुन ठाउँ,
पोखरा जानुभयो? पोखरा?
पोखरा, अनि नुवाकोट, अनि काठमाडौँ।
अँ, नुवाकोट। अँ, काठमाडौँमा त बसिराख्नु भएको छ है?
त्यसपछि हजुर, त्यसपछि दुईवटा गाउँ पोखरा नजिकतिर, दामफुस,
उम्, घान्द्रुक धामपुसतिर होला होइन?
र अर्को आस्ताम।
गान्द्रुक पनि गएको, गान्द्रुक स्वर्ग जस्तै। अनि कालिन्चोक पनि बेलुका।
कालिन्चोकमा पनि ए है, डाँडाको टुप्पोमा मन्दिर छ।
हजुर हो। हो नि हो, राम्रो।
अनि कस्तो के चाहिँ चिजहरू राम्रो लाग्यो नेपालको?
नेपालमा धेरै चिज छ, मेरो लागि एकदमै राम्रो लाग्छ। फर्स्ट अफ अल मान्छे, नेपाली मान्छे एकदमै फ्रेन्डली रहेछ अनि भेरी हेल्पफुल, स्विट। त्यसपछि खाना, म मोमो एकदम मनपर्छ।
मोमो खानुभयो?
हजुर, थुक्पा, ढेँडो अनि थुक्पा, अर्को अर्को पनि छ।
थेन्दु
अनि नेवारी खाना पनि एकदम मिठो लाग्छ मलाई।
नेवारी खाजा सेट विशेष।
हजुर हो, एकदम मिठो लाग्छ। अनि त्यसपछि नेपालको नेचुरल सिनरी, हिमाल पहाड सब मनपर्छ। अनि अर्को देश मलेसिया पाउँदैन, त्यो पाउँदैन। अनि नेपाल मलाई एकदमै राम्रो लाग्छ।
मलेसियाको चाहिँ तपाईँ कुन चाहिँ स्टेटबाट हो, कुन ठाउँमा?
म क्वालालुम्पुरबाट। हजुर, Kuala Lumpur main city, यो capital city of Malaysia.
क्वालालम्पुरबाट है। That means capital city of Malaysia, right? अनि के अरे, अब म प्रसङ्गतिर तपाईँको टिकटकमा पहिले तामाङ भाषामा गीत गाउने प्रसङ्गमा जोड्न चाहन्छु होइन, कसरी सिक्नुभयो तामाङ भाषा तपाईँले?
हजुर, मेरो एकजना साथी छ, उहाँको नाम I will say his name is his thing. मेरो साथी अहिले मलेसिया पनि छ। अनि यो साथी मलाई गीत पनि,
नाम के हो उहाँको?
उहाँको नाम मैले पनि बिर्सेँ, एकछिन ल, बिर्सेँ।
बिर्स्यो? जानुभयो उहाँको घरमा यहाँ नेपाल आएर?
उहाँको घर काभ्रे, तर उहाँ अहिले मलेसियामा छ अहिले। अनि उहाँ I call him teacher, मेरो मास्टर, मेरो टिचर सोल्टी म भन्छु।
ओ टिचर सोल्टी, त्यही भएर है उहाँ थिङ सोल्टीले चाहिँ तपाईँले तामाङ भाषा सिकाउनु भयो है।
हजुर हो, हजुर,
नेपाली पनि यति राम्रो बोल्नु हुँदो रहेछ। नेपाली भाषा पनि उहाँलाई नै सिकाउनु भएको कि?
धन्यवाद। हजुर, अनि गीतबाट मैले सुन्छु अनि त्यसपछि म लेख्ने,
ए अँ, तपाईँको मलाई भाषामा लेख्ने।
आफ्नै सिक्ने, अनि त्यसपछि साथी भेट्ने, साथी पनि कुरा गरौँ अनि प्र्याक्टिस म त्यसपछि म अलिअलि सिक्छु।
अँ, कसरी भेट्यो त्यो साथीलाई चाहिँ त्यहाँ मलेसियामा?
लोछार इभेन्टमा।
औ अँ
लोछार इभेन्टमा म मेरो फर्स्ट एक्सपिरियन्स लोछार कुन इयर 2022 कि हो 2022। अनि त्यो साथी भेट्ने, अनि म अहिले तामाङ गेदुङ मलेसिया पनि धेरै साथी छ, उहाँ प्रेसिडेन्ट पनि मेरो साथी। अनि लोछार इभेन्ट बोलाएको म as a guest every year.
गेस्ट, एज अ गेस्ट बोलाउनु भएको है त्यो Tamang घेदुङले लोछार इभेन्ट गर्ने बेलामा, त्यसको क्रममा चाहिँ उहाँसँग भेट भयो
हजुर हो, हजुर हो नि, हो, यस,
अनि परिचय भयो।
हजुर
परिचय भइसकेपछि तामाङ भाषा सिक्नेतिर लाग्नुभयो होइन?
हजुर हजुर। अनि त्यसपछि म टिकटकमा गीत गाउने, अनि I have met धेरै धेरै तामाङ कलाकार। म एकदमै खुसी छु। They have been very welcoming, एकदमै they are very friendly and they have given me lots of स्वागत। I have been very happy.
अनि त्यो तपाईँ उता आफ्नै भाषामा पनि अथवा इङ्ग्लिस गीतहरू पनि गाउनुहुन्थ्यो?
हजुर हो,
आर्टिस्टै हो नि है त्यहाँ तपाईँ आर्टिस्ट हो?
होइन होइन, म कभर गर्छु, कभर मेरो कभर सिङ्गर, मेरो गीत छैन, मेरो आफ्नो गीत छैन।
ए कभर सिङ्गिङ, कभर सिङ्गर। अँ अँ, जस त्यहीँको भाषाको अथवा इङ्ग्लिस गीतहरू कभर गर्नुहुन्छ।
हजुर, इङ्ग्लिस कभर गर्नु हो।
हिन्दी गीतहरू पनि गाउनुहुन्छ? हिन्दी चाहिँ आउँदैन?
हिन्दी गीत आउँदैन।
नेपाली र हिन्दी त उस्तो उस्तै हो नि।
हो नि, हो नि, तर आउँदैन हिन्दी।
अँ अँ।
नेपाली आउँछ अनि तामाङ गीत पनि आउँछ।
कति वर्ष हुनुभयो ठ्याक्कै? हाम्रो नेपाली केटी मान्छेहरूलाई चाहिँ उमेर सोध्नलाई अलिकति ए उमेर सोध्छ यो दाइले भन्ने हुन्छ होइन, यहाँको उमेर कति भयो त ठ्याक्क?
हजुर,
How old are you?
मेरो उमेर म 25, 25, 25 वर्ष।
25 years.
हजुर हजुर।
25 वर्ष। बिहे गर्नु भएको छ कि छैन?
छैन।
Still single?
I am single, yeah.
What do you think about Nepali boy? If they propose you?
मनपर्छ। I have to see the attitude, behavior. तर नेपाली मान्छेको मुटु एकदम सफा, अनि I really like, yeah, म मनपर्छ। सो होपफुली वान डे हुनेवाला नेपालको बुहारी, तामाङको बुहारी, होपफुली वान डे।
ताली। अनि जस्तो तपाईँले एउटा टिकटक जुन तामाङ गीतमा बनाउनु भएको थियो, गाउनु भएको थियो है, त्यो एकदम चर्चित भएको थियो क्या नेपालमा।
हजुर हजुर हजुर
अनि त्यो गीत ठ्याक्कै गाइदिनुहोस् न हाम्रो श्रोता दर्शकको लागि, अझ ड्युरिङ इन्टरभ्यू होइन, टिकटकमा देखिराखेको, टिकटकमा गाइराखेको, एज अ मिडियाको थ्रुबाट पनि एउटा गीत गाउँ अनि फेरि कुराकानी गरौँला, हुन्छ?
हजुर, हुन्छ।
गदै जेबा जामी गदै गाउनु भएको थियो है, त्यो सिङ्गरलाई भेट्नुभयो तपाईँले नेपालमा आएर?
हजुर, अनि अर्को हजुर हजुर
को कोलाई भेट्नुभयो सिङ्गरहरूलाई?
सिङ्गर म विशाल काल्टनज्यूसँग भेट भयो।
ए, उहाँको गीत तपाईँले गाउनु भएको थियो नि है, त्यो गदै जेबा जामी गोला भन्ने उहाँको गीत हो, तपाईँले टिकटकमा गाउनु भएको थियो है।
हजुर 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 हो। सिङ्गर अनि त्यसपछि तामाङ एक्टर कलाकार अर्को पनि भेट भयो।
प्रायः जसो आर्टिस्टहरूलाई तपाईँले भेटघाट गर्नुभयो।
हजुर हजुर, खोइसाङ रुम्बा ज्यू, अनि त्यसपछि मिरदोङ ज्यू, अनि अर्को मिलन थिङ फाराङ मेरो सोल्टी, अर्को कोरियोग्राफर कृष्ण ब्लोन, त्यसपछि सुमिना लोनाना बिहान भर्खर भेट भयो।
सबैजना भेटिसक्नु भयो है।
हजुर,
कसरी कनेक्सनमा आयो उहाँहरूसँग यहाँ तपाईँ नेपालमा आइसकेपछि चाहिँ?
टिकटकमा अनि फेसबुकमा, टिकटक र फेसबुकमा।
टिकटकमा? ए, so you message to them or they message you?
I both also, some I message, some they message, mixed. अनि
अनि तपाईँ नेपालमा आउनुभयो भनेर चाहिँ उहाँहरूले कसरी थाहा पाउनुभयो त? तपाईँले टिकटक हाल्नु भएको थियो नेपालमा आएर है?
टिकटक अनि फेसबुक पनि मेरो स्टोरिज, मेरो पिक्चर्स अनि प्रकाश तितुङ पनि मेरो एकदम क्लोज साथी। हजुर, भेट भयो and he is showing me घुम्ने।
घुम्ने, नेपाल टुर नेपालमा होइन, जस्ट कुन कुन ठाउँ छ location, like as a guide होइन?
हजुर हजुर, as a guide and also Bairagi Moktan, yes, मेरो गुड फ्रेन्ड, मेरो गुड साथी, अनि he invited me for वाको।
Maximum Tamang artist है, तामाङ भनेको चाहिँ फेरि हाम्रो नेपाली आर्टिस्ट मध्येको एउटा यो एउटा समुदायको आर्टिस्ट हो होइन, भनौँ न समुदायको भन्नुको मतलब एउटा समुदायको प्रतिनिधित्व गर्ने।
हजुर हजुर,
तामाङ ल्याङ्ग्वेज त अलिक फरक हो नि त होइन, नेपाली ल्याङ्ग्वेज बाहेकको यहाँको स्टेट ल्याङ्ग्वेज हो।
हो, फरक छ, फरक, धेरै फरक छ।
यस तामाङ कलाकारहरू सबैसँग भेट्नुभयो है।
सबै होइन, अब बाँकी छ जितु लोप्चा नाना पनि, तर she is in South Korea अहिले। सो होपफुली गाइस। अनि त्यसपछि Pratik Moktan, yeah, he is also Tamang singer, मेरो साथी एकदम।
खुसी लाग्यो है। मैले अघि तपाईँसँग प्रसङ्गमा जस्तो तपाईँले टिकटकमा गाउने गीत थियो नि है, त्यो गाएर दर्शकहरूलाई सुनाऊ अनि त्यसपछि कुराकानी गर्छु भनेको थिएँ, त्यो एउटा गाउनु मिल्छ?
हजुर,
मिल्छ नि है, किन नमिल्नु?
मिल्छ मिल्छ,
गते जेबा जामी गोला नै गाउनुहोस् न ल, त्यो एकदम that song is very popular song of our country है, and then our community also.
हो नि हो नि हो नि। But disclaimer, I have not sung in very long time, so I'm out of practice, तर I will try my best है।
Okay.
अनि another thing, म विदेशी, नेपाली आहिन।
नेपाली अझ यो हामी म तामाङै भाषामा पनि एकछिनपछि कुराकानी गर्छु ल।
हुन्छ, नेपाली आहिन, so my accent when I sing, it's more to western style है।
ओके।
ल हो kare jeba chame kare jebe je muhai pongadinam sala asyangala wala wala gramai gara jeba tore tore la la shauranga ba hai asyang hoyangi ela jame pena baki apina ba hai asyang hoyangi ela jame pena baki apina ba hangri ma jeba koi jinna na changrin sai marpina ngalayo meriyo jimji afasa chang bagye bila jenaji hai asyang hoyangi ela jame pena baki apina ba hai asyang hoyangi ela jame pena baki apin ba lasso.
Wow, कति मिठो स्विट भोइस छ है। अब जस्तो English tune western tune आयो भने होइन, जस्तो यस्तो डिफिकल्ट छ।
Thank you. हजुर,
अनि यसको यो गीत प्र्याक्टिस गर्नको लागि चाहिँ कति टाइम लाग्यो तपाईँलाई?
यो गीत 2 महिना।
2 महिना जति प्र्याक्टिस लाग्यो है।
हजुर, तर it has been some time since I have sung this song. धेरै वर्ष म गीत नगाएको। I have not sung in a while, out of practice.
It's okay, दामी छ। And then do you know what is the meaning of this song?
Yes, of course, I know. थाहा छ।
तामाङ भाषै त बोल्नुहुन्छ है।
हजुर, अलिअलि।
के भन्न खोजेको गीतले?
Can I say in English?
Yes, of course.
Okay, yeah. So this song is when Keta, he wants to get his Asyang and Angiko Chori. He wants to get married too, but first he is asking permission. So he's asking, "Will you give me your chori ki?" Nah.
Daughter है, छोरी।
Yes, yeah. So that is the song.
Propose गरिराखेको कुरामा होइन, जस्ट उसको केटीको बुवा र आमालाई चाहिँ रिक्वेस्ट गरिराखेको।
हजुर हो नि, हजुर हो नि, हो नि, हो नि। Yes.
Tamang कल्चरमा त आसाङाङी that means त्यो हामीले मिल्छ नि त होइन, व्यवहारिक गर्न मिल्छ भन्ने हिसाबले चाहिँ नातामा पर्छ।
Yes. हो नि, हो नि। हजुर हजुर हजुर।
अनि तामाङ भाषामा पनि जस्तो कुराकानी गरौँ है। अनि चु वाइ को बसेकोलाई होइन बुझ्छ, अलिअलि त बुझ्छ, फेरि भाषा ट्युनै अलिक फरक हुनसक्छ है।
हजुर। अलिअलि बुझ्छ तर धेरै छैन।
हाम्रो फेरि तामाङै ल्याङ्ग्वेज पनि कस्तो छ भने एउटा जिल्लाको अर्को जिल्लामा गएर बोल्दाखेरि त्यसको ट्युनिङै फरक हुन्छ क्या है।
यो थाहा छ, थाहा छ, थाहा छ। स्ल्याङ पनि फरक छ है।
विशाल काल्दन चाहिँ फोन चाहिँ थिए भाइ को मान्छे लिच्छा।
म अलिअलि बुझ्छु मात्रै, धेरै छैन।
That means after singing that song, yeah, the original singer Vishal Kaltan, he call you or he message you?
Vishal. Uh-huh. Yes. Oh yeah, we have been singing on TikTok for years, many years before together.
What he said?
He's very happy. एकदम खुसी छु। Sorry, खुसी छ। He is very happy that I am singing and yeah, we were always on TikTok. अनि हामी भेट भएको म पनि एकदमै खुसी छु and he is also very happy.
यही गीतको सिङ्गर रहेछ भनेर चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो? फेरि म्यासेज गरेपछि सर्च गर्नुभयो प्रोफाइल?
होइन, म युट्युबमा सुनिरहेको छु, सुनिरहेको यो गीत।
ए
अनि त्यसपछि he used to go live, TikTok live, अनि हामी भेट्ने and after that I said, "I love your music. म विदेशी, नेपाल होइन, नेपाली होइन आहिन, अनि I can sing your songs." अनि त्यसपछि we always sing together.
त्यसपछि म्यासेज होइन, कुराकानी भयो।
हजुर, उहाँको अर्को अर्को गीत पनि आउँछ म।
अर्को अर्को सबै उहाँको त प्रायः जसो तामाङ शैली गीत सङ्गीतमा धेरै हिट गीतहरू छ नि होइन।
हजुर, हो नि।
भर्खर 25 वर्ष हुनुभएको रहेछ होइन। अब तामाङ प्रत्येक तामाङले त पछि फेरि त्यस्तै अब त्यसै त पनि सिङ्गल होइन, सिङ्गल गर्ल्स, सिङ्गल गर्ल भएपछि रेडी टु मिङ्गल भनेर केटा मान्छेहरूले म्यासेज गर्छ नि, कतिको आउँछ म्यासेज, कतिको आयो?
हजुर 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 हजुर, हो। धेरै धेरै आउँछ तर हजुर, हो नि।
नेपाली नै हो पनि भन्छ होला हो।
And also sometimes I get message saying, तपाईँ नेपाली कि विदेशी? And then I will say I'm विदेशी, and then they will say, होइन, झुट बोलेको, तपाईँ नेपाली हो, तपाईँ नेपाली। अनि त्यसपछि I need to show my नागरिकता। होइन, म नेपाली होइन, म मलेसियाको नागरिक हो, मलेसियाको चेली।
आइडी कार्डै देखाउनु पर्ने भयो होइन।
हो, गाह्रो छ है।
होइन, लुक्स पनि अलि नेपाली जस्तो पनि आउँछ नि त होइन।
हो।
अलिअलि नेपाली जस्तो, नेपाली भन्दा पनि अझ इन्डियन लुक्स हल्का आउँछ क्या।
एभ्रिबडी अनि everybody says to me, yeah.
कि नेपाली नै हो तपाईँ? नेपालको कुनै जिल्लामा जन्मेर त्यहाँ मलेसियामा बसेको
हो नि, हो। I get that a lot. Yeah, everybody ask me. हो नि।
नेपाली नै होला, झुटो बोलेको होला भन्ने भन्छ होला।
हजुर, हो, धेरै यो मेसेज धेरै आउँछ।
अनि केटा मान्छेहरूलाई कस्तो म्यासेज गर्छ तपाईँले प्रायः?
ओ, टिकटकमा प्राइभेट मेसेज अनि फलो ब्याक एन्ड त्यसपछि "I like you, if you come to Nepal, you should get married with Tamang boy, Nepali boy." धेरै आउँछ।
अनि प्रपोज चाहिँ आयो कि आएन? प्रपोज पनि गर्छ होला नि केटा मान्छेहरूले।
आए, धेरै आए।
के भन्नुहुन्छ तपाईँ उहाँहरूलाई चाहिँ? अनि प्रपोज गर्ने मान्छेहरूले के भनेर रिप्लाई फर्काउनुहुन्छ त?
अहिले म भर्खर 25, 25, अनि I'm focused on my career. म अहिले मेरो फोकस मेरो करियर। अनि soon after few years पछि त्यसपछि I will think about बिहे।
बिहे होइन?
अहिले not now, not my focus.
त्यस्तो अब तपाईँ अहिले यतिका गीतहरू गाएपछि, यतिका नेपाली फ्यान फलोवर्सहरू पाइसकेपछि नेपालीसँगै बिहे गर्छु नि म भन्ने चाहिँ भएको छ कि छैन?
Of course, मेरो
भोलि यदि चान्स पायो भने, यदि राम्रै प्रपोज आयो भने होइन?
Yes, my hopefully, fingers crossed, I will get married to Tamang. Yeah, that is.
कुन चाहिँ Tamang हो फेरि? त्यो त त्यहीको मेन्टालिटी रेडी भएर पनि बसिराख्नु भयो होला नि हो। भन्न मिल्छ भने खुसुक्क भन्न मिल्छ।
कुन तामाङ यो?
बोयफ्रेन्ड छ कि छैन अहिले तामाङ बोयफ्रेन्ड?
यो
मलेसियामा बनाउनु भयो होला, खुसुक्का भन्दा केही फरक परेन।
यो होइन, यो प्राइभेट कुरा म कहिले पनि भन्दैन।
ल ठिक छ। अनि खानामा तपाईँले मोमो खानुभयो होइन, ढिँडो पनि खानुभयो होइन, सुकुटी पनि खानुभयो होला है?
हजुर, मोमो, ढेँडो अनि ओहो, खाने सब चिज खाने अनि मिठो छ, एकदमै मिठो छ। अनि नेपालमा प्राय बफ मासु पाउँछ।
म्याक्सिमम् बफ।
हो, मलेसिया पाउँदैन। अनि पाउँदैन।
ए मलेसियामा पाउँदैन?
यो मलेसिया देश बिफ धेरै पाउँछ अनि नेपालमा त्यो छैन।
ए बिफ,
बफ एकदमै मिठो छ। अनि अर्को अर्को चिज पनि म छुर्पी छुर्पी एकदमै मनपर्छ।
पोर्क छुर्पी,
सुकुटी, सुँगुर सुँगुर मासु अनि बुङ्गुरको मासु मिठो लाग्छ म।
सुकुटी त बफको सुकुटी, सुँगुर, पोर्क, बोसै बोसा हुने है।
हजुर, तर मेरो फेभरेट
बुङ्गुरको मासुहरू प्रायः चाइनिजहरूले बढी खान्छ होइन, मलेसियनहरूले चाहिँ खान्छ खाँदैन?
खान्छ खान्छ, तर मुस्लिम खाँदैन।
मुस्लिमले त खाँदैन, खाँदै खाँदैन है।
मलेसिया मुस्लिम देश, तर अर्को अर्को नेसनालिटिज पनि, I mean, होइन नेसनालिटिज, अर्को अर्को कल्चर्स पनि छ, लाइक चाइनिज अनि इन्डियन छ। सो we can it सुँगुर।
तपाईँले यहाँ खानुभयो, मिठो लाग्यो?
या, एकदम मिठो छ। अनि त्यसपछि मेरो फेभरेट कोदोको रोटी। I love कोदोको रोटी, मेरो फेभरेट हो नि, मेरो फेभरेट।
कोदोको रोटी फेभरेट हो? ल ओ my God, हो।
कस्तो मिठो आम्मा। ए, अनि it's very healthy also. एकदम मिठो लाग्छ मलाई।
बसमा चढ्नुभयो यहाँ लोकल बसमा, लोकल बसको ट्रिपमा कस्तो लाग्यो? मलेसियामा एकदम फिट एन्ड फाइन, एकदम सिट मात्रै भर्ने खाले चढ्ने बानीमा यहाँ त फेरि सिट पाउँदैन नि होइन, खलासी दुई न the helper of bus, छिटो छिटो छिटो।
पोखरा मुस्ताङ। मलाई अँ हजुर हो, तर म एकदमै रमाइलो लाग्छ यो, how do I say, like पुरै नेपाली एक्सपिरियन्स म एकदमै रमाइलो लाग्छ।
अँ अँ अनि बस स्टप आउन पाएको छैन, छिटो छिटो आइज आइज भने त्यो ढोकामा आएर बस्नु भन्छ नि होइन, त्यस्तो त्यस्तो छैन फेरि होइन।
हजुर हो, रमाइलो एकदमै। मलेसियामा छैन त्यस्तो, एकदमै रमाइलो लाग्छ म। It was very fun from Pokhara to Mustang. I went by local bus. It was fun. तर रोड्स पनि एकदमै
रोड त्यहाँको मलेसियाको एकदमै फाइन रोड होइन, यहाँको त जिगज्याग एकदम टर्निङ टर्निङ होइन, अनि त्यसमा पनि फेरि पहाड भन्नु, पहाड भने त hill side, dangerous road also here न
हो नि, हो नि, जिगज्याग, जिगज्याग धेरै जिग। ओ ओ, तर त्यस्तो views, तर त्यस्तो भ्युज मलेसियामा पाउँदैन।
है।
ओ, मलाई त एकदमै रमाइलो लाग्छ। ओहो, यो पाल कहिले पनि बिर्सिँदैन यो म त।
धरारामा चढ्नुभयो? धरारामा
हजुर, म गएको टपमा।
टपमा।
हजुर।
Then मलेसियामा त ट्विन टावर ठुलो छ होइन, यहाँ त that one is nothing न।
हो नि, हो नि, हो या, तर it is such a beautiful landmark in Nepal, even though it has been rebuilt twice, दुईचोटि, तर एकदमै monumental and cultural landmark, so I was very happy to go also.
Okay, फेरि अर्को विशाल काल्देनको गीत सबै आउँछ भन्नुभयो है, एउटा गीत जाओस् न फेरि, कुन चाहिँ?
हुन्छ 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 हुन्छ।
ल अर्को पनि एउटा कुन गाउने हो?
यो तामाङ सेलो, तामाङ गीत होइन, सेलो है।
ल ओके, ल।
ल हो, खानेमा सुन दिउला, नकाइमा बुलाके, इमेल गरिदिउला, छैन है हुलाके, सबलाई भन्छ, सबलाई भन्छ, मेरो माया वान पिस, मेरो स्टाइल वान पिस, मेरो माया वान पिस, मेरो स्टाइल वान पिस। मोहनी मन्त्र लाउँदैन, झुटो त बोल्न आउँदैन। हो, मोहनी मन्त्र लाउँदैन, झुटो त बोल्न आउँदैन। तिमी त बसे यो मनमा, अरूको पछि पछि आउँदैन। हो, तिमी त बसे यो मनमा, अरूको पछि पछि आउँदैन। कानेमा सुन दिउला, लासो नकाइमा बुलाके, ए मेरो गरिदिउला, छैन है हुलाके, सबलाई भन्छ, सबलाई भन्छ, मेरो माया वान पिस, मेरो स्टाइल वान पिस, मेरो माया वान पिस, मेरो स्टाइल वान पिस। लसो।
वाउ, बाफ्रे बाफ। पक्कै पनि तपाईँले पनि यो सुनिराख्दाखेरि एकदमै रमाइलो भइराखेको छ र उहाँको बारेमा हामी अझ व्यक्तिगत कुराहरू कहानीहरू त गर्दैनौँ, हामी गीत सङ्गीतमा रहेर र उहाँ एज ए टुरिस्ट हुनुहुन्छ नेपालमा, मलेसियाबाट आउनुभएको। अब छुट्टीमा आउने क्रममा उहाँ हामीले पनि भेटेर कुराकानी गरिराखेका छौँ।
हजुर
तपाईँले चाहिँ कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला।
हजुर,
अब यस्तो खतरा गाउनुहुन्छ है, आमामा।
हो, Thank you, धन्यवाद।
यहाँतिर इभेन्टमा चाहिँ भनौँ न नेपाल महोत्सवहरू हुन्छ, यहाँ भइराख्ने हुन्छ, कसैले इभेन्टतिर चाहिँ गाउनको लागि कोही रिक्वेस्ट आएको छ?
हजुर, आएको छ तर म बिजी थियो, so I didn't get to do it.
अँ अँ अँ
तर होपफुली नेक्स्ट टाइम। आएको थियो request, hopefully I will get to do. Maybe अर्को वर्ष म फेरि नेपाल 100% म आउँछु।
फेरि नेपाल आउँदाखेरि
I will come.
त्यो बेला चाहिँ हामी नेपालीहरूले स्टेजमा पनि पर्फर्मेन्स गरेको होइन हेर्न पाउनु पर्यो है, किनकि स्टेजमा स्टेज पर्फर्मेन्स गऱ्यो भने त झन् नेपालीहरूलाई होइन रमाइलो हुन्छ नि।
हजुर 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 हजुर, एकदम एकदम।
ओके, अनि यो नेपालमा तपाईँले घुमिराख्दा यहाँ अलिकति नराम्रो पक्ष चाहिँ के देखेको छ?
Oh, okay, for that one.
मुख्यतः ट्राफिक,
यो पोखरा साइडतिर धेरै बच्चा छ। How do I say? They are माग्ने पैसाको लागि।
माग्ने मान्छेहरू, बेगर, अँ
मेरो मन दुख्यो।
अँ अँ
It's very hard for me to see that.
पैसा ल्याऊ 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 भनेर है दिमाग खराब गर्छ होला।
होइन नि, I feel like मेरो मन रुने, मनदेखि रुने।
अँ ए त्यहाँको दुःख देखेर है।
हजुर हो।
अँ
Yeah, that's very difficult to see, guys. So यो अनि या यो मात्रै
ट्राफिकहरू रातो बत्ती बलिरहेको छ, कुदिरहेको हुन्छ नि होइन।
ट्राफिक। ट्राफिक ठिक छ, किनभने I have been going round घुम्ने बाई बाइक, सजिलो छ traffic, it's not a problem.
अँ
Yeah, मलेसिया हजुर, हो नि हो, यो मात्रै।
त्यो अघिको जस्तो माग्नेहरू, दुखितहरू होइन, त्यो तिनीहरू देख्दा चाहिँ जस्ट चित्त दुखेर होइन दुख्ने कुरा भयो।
हजुर, तर म एज अ होल नेपाल म आएको मेरो 8 वर्षको सपना पुरा भयो। I am very happy. म
अब कहिले आउनुहुन्छ फेरि? अब
होपफुली अर्को वर्ष इफ छुट्टी, मेरो कम्पनीलाई छुट्टी दिने अनि म फेरि आउँछु।
छुट्टी आउने बित्तिकै, छुट्टी मिल्ने बित्तिकै होइन, भ्याकेसन आउने बित्तिकै नेपालमा।
हजुर हो, हजुर।
ओके, अनि अर्को अर्को ठाउँतिर कहाँ जानुभयो?
र अर्को ठाउँ
लुम्बिनीतिर जानुभयो?
छैन, लुम्बिनी जाने मन छ तर अब
The birth place of Lord Buddha होइन, you know the do you know Buddha?
Yes, of course, I listen Om Mani Padme Hum every morning, बिहान सधैँ म।
अँ ए अनि नेपालको यो सरकारको बारेमा चाहिँ तपाईँलाई थाहा छ? बालेन सरकार भन्ने, Balen is our prime minister of Nepal.
थाहा छ, थाहा छ। Prime Minister of Nepal.
Do you know about Balen?
Yes, so I know a little bit about Balen, previously a mayor of Kathmandu, and he has done a lot of good work.
Kathmandu, yeah, before
So yeah, it's looking very positive now because of Gen Z movement.
movement.
They have selected very good prime minister for Nepal. So let's see. Now I have trust that he will make Nepal a very good, एकदमै राम्रो, more राम्रो देश।
Do you know Mr. Balen is not only Prime Minister of Nepal?
He's a rapper.
Yes, he's a rapper also, right?
Yes, I know. Yes, he's amazing. I've heard his raps. I think overall he's a person who really can do lots of things, and I think that he has the potential to make this country really good. Yeah.
I think you know the Tamang culture, Tamang society. That means you know, I think you know Mr. Kulman Ghising also, right? Do you know about him?
I know Kulman Ghising. Yes, I know about him. He's
Who is Mr. Kulman Ghising?
also like what was he before? He was electric, no, electric minister, electric minister.
Yeah, electric and then
And yeah, so I know about him. And he's also a very good person. एकदमै सफा. He's honest and very good.
just नेपालमा इलेक्ट्रिक सम्बन्धी भनौँ न बिजुली सम्बन्धीमा होइन प्राधिकरणमा एमडी भएर काम गरेको व्यक्ति पछिल्लो चरणमा चाहिँ he also became politician.
हजुर हजुर, इलेक्ट्रिक मिनिस्टर, हजुर।
अहिले त राजनीतिज्ञ भएको छ।
यस, हजुर हजुर,
अहिले पनि उहाँ सांसद हुनुहुन्छ, नेता हुनुहुन्छ, थाहा छ उहाँको बारेमा पनि?
थाहा छ, अलिअलि थाहा छ। I know little bit about politics, but not too much.
जस नेपालका जस सोसल मिडियामा आउने मान्छेहरू तपाईँले चिन्नुहुन्छ।
Yeah, so हजुर, अनि अहिले एकदमै फरक छ because of Gen Z movement, आन्दोलन। Because of that, now we have a rapper who is prime minister. He's a very, what do I say?
Yeah.
He is, yeah, I think he's doing very well. अनि त्यसपछि home minister is also previous DJ.
Oh, yes.
So it's like you can see a lot of changes, but they are really starting to choose people very carefully now, all the ministers and all. So yeah, I think it's important.
भनेपछि नेपालको बारेमा किप टु अपडेट हुँदो रहेछ है।
हजुर हो। Routine of Nepal फेसबुकमा I follow.
रुटिन अफ नेपाल बन्दा
हजुर।
त्यो पेजलाई फलो गर्नुहुन्छ, त्यहाँ आउने अपडेटले गर्दा तपाईँले थाहा पाउनुभयो है।
हो।
ओके, फेरि अर्को गीत गाउने हो।
अर्को गीत।
अब हामी लगभग अन्तिम अन्तिम चरणमा छौँ होइन?
हुन्छ ल, यो गीत one of my favorite.
Okay, मैले चाहिँ अहिले नेपाली भन्दा पनि म तपाईँकै उताको भाषाको क्या त्यो गीत पनि सुन्न चाहिएको थिएँ,
मेरो भाषा। यो मलेसियन गीत म धेरै गाउँदैन, इङ्ग्लिस गीत गाउँछ।
त्यो कभर सङ नै। ओके, English song.
Yes, okay. So पहिला अर्को नेपाली गीत कि इङ्ग्लिस गीत?
अहिले इङ्ग्लिस गीत गाउँ, अहिले जाँदा जाँदा फेरि हामी नेपाली गीत गाएर छुटौँला।
हुन्छ, हस्। नेपाली, इङ्ग्लिस गीत, yeah, okay. I'm only one call away. I'll be there to save the day. Superman got nothing on me. I'm only one call away. Call me, baby, if you need a friend. I just wanna give you love. Come on, come on, come on. Reaching out to you, so take a chance. No matter where you go, you know you're not alone. I'm only one call away. I'll be there to save the day. Superman got nothing on me. I'm only one call away. I'm only one call away. Thank you.
वाह, जुन गीत पनि उहाँले एकदम दामी तालले गाउनुहुन्छ है।
Thank you.
अब नेपालमा पक्कै पनि अब तपाईँ नेपालको बुहारी चाहिँ हुनैपर्ने भयो होइन। अब जस तयारी गर्दै गर्नुहोस् है, हामी बिहेमा आउनुपर्छ, नाच्नुपर्छ।
हजुर, हुन्छ। You are more than welcome. स्वागत छ। But in that time.
अब कहाँ कहाँ घुम्ने प्लान बाँकी छ अब 5 दिनमा?
अब I have plan to go to Hetauda.
Hetauda?
हो, अनि I wanted to go to Lumbini, तर लुम्बिनी अलि अलि टाढा छ। त्यसपछि maybe I will go, थाहा छैन, यो प्लान छैन, तर on the spot plan एकदमै रमाइलो लाग्छ मलाई।
यो काठमाडौँ भक्तपुरको त्यो टिपिकल ओल्ड हेरिटेजमा पर्ने सिटीहरू सबै घुम्नुभयो?
गएको गएको म एकदमै।
मन्दिरै मन्दिर हुन्छ नि त नेपालमा त होइन?
Oh, it's so beautiful. म शब्द पनि छैन नेपालको बारेमा, म शब्द पनि छैन, तर मेरो मनदेखि एकदमै म एकदमै खुसी छु। नेपाल, it's such a beautiful देश। Everything is there. You have a mountain side, you have a river side, पाउँछ everything.
yes.
It's a land that is rich in lot of culture, संस्कार, संस्कृति, एकदम धनी देश एकदमै। And every place that I go, कुनै मन्दिर, गुम्बा, I feel like so much of Shanti, like lot of peace when I go there.
अन्य तपाईँका साथीहरू अथवा तपाईँका देशका जनताहरू, मलेसियन जनताहरूलाई नेपाल घुम्नको लागि चाहिँ के भन्न चाहनुहुन्छ त उहाँहरूलाई?
हजुर। Guys, you have to come to Nepal. It's a country that there is no other country. अर्को नेपाल जस्तो देश अर्को देश पनि कुनै पनि छैन। Hey guys, this experience has changed my life actually. It's very special to me. And I think that if you haven't been to Nepal, you have not lived life.
वाह, सबैजना पनि नेपाल घुम्न आउनु होला होइन?
So you have to come. हो नि।
If you are also watching this interview, please welcome to Nepal, होइन? उहाँले भन्नुभयो एकदम natural Beautiful country छ हाम्रो देश, होइन?
Please come. हजुर, हो नि।
अब उहाँको यस्तो समय व्यस्तताको बावजुद पनि हामीलाई इन्टरभ्यूको लागि टाइम दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ है हाम्रो मिडियाको तर्फबाट।
हजुर, म तपाईँ पनि एकदमै धन्यवाद। Yes, from me, from my side.
अनि जाँदा जाँदै अन्तिममा एउटा गीत जाउँ, होइन? एउटा गीत गाउनुहोस् अनि हामी छुट्टिन्छौँ।
हुन्छ, ल। हुन्छ, ल।
ओके,
ओके, अर्को गीत। ओके, यो गीत फुल कुमार ज्यूज्यू, फुल कुमार या बमजन अनि सञ्जीव वाइबा, जितु लोप्चा नानाको गीत है।
फुलकुमार बमजनको।
ल, एकछिन ल। ओके। आमालाई छ्याङ बनी ल्याएको मैले तामाङ होइन है आमा, बचपनकी प्यारी ल्याएको छु मैले नरिसाउनु है आपा। आमालाई छ्याङ बनी ल्याएको मैले तामाङ होइन है आमा, बचपनकी प्यारी ल्याएको छु मैले नरिसाउनु है आपा। बितनाउसँग सररी त पुरै सिकाउँछु तामाङको दस्तुरलाई, बितनाउसँग सररी त पुरै सिकाउँछु तामाङको दस्तुरलाई। तापाको पाउँछु दुनियाँको सामु मन मिली ल्याएको छ्याङ बन्नलाई, तापाको पाउँछु दुनियाँको सामु मन मिली ल्याएको छ्याङ बन्नलाई। लासो हो लासो छ्याङबा लासो, लासो हो लासो छ्याङबा लासो। हेलाको आँखाले नहेर्नु सासु बुहारी भयो तामाङको, सुख र दुःख जै भए पनि सेवा गर्छु हजुरको। हेलाको आँखाले नहेर्नु सासु बुहारी भयो तामाङको, सुख र दुःख जै भए पनि सेवा गर्छु हजुरको। बुहारी छोरी आमालाई मनाइ चलन राम्रो तामाङकै, बुहारी छोरी आमालाई मनाइ चलन राम्रो तामाङकै। लासो हो लासो मै च्याङ लासो, लासो हो लासो मै च्याङ लासो। ल जिन्जी
लासो जिन्जी। ओके दर्शकवृन्द, उहाँको कुराकानी, उहाँको गीतहरू तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यो लिङ्कलाई जति पनि सोसियल मिडियामा सेयर गर्नुहोला र भर्खर मात्र यो च्यानलमा तपाईँ भिजिटर हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न पनि नभुल्नुहोला।
तुजिची।
र फेरि पनि तपाईँलाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
Thank you.